सेन्टर। म चाहिँ काठमाडौँबाट आएको, यसको अध्यक्ष छु, केन्द्रीय अध्यक्ष। उहाँ अध्यक्ष सबै लगायत साथीहरूले। उहाँ चाहिँ मोहन घिमिरे। यदि तपाईँहरूलाई कमसेकम हामी
एउटा निकालौँ है।
गुल्मीको मुसिकोट नगरपालिकामा रहेको मुसिकोट युनेस्को केन्द्रले आज सत्यवती गाउँपालिकाका पहिरो पीडितहरूलाई राहत सामग्री वितरण गर्दैछ। करिब 1,20,000 बराबरको खाद्यान्न सामग्री वितरण हुँदैछ, वितरण गरिएको छ। सत्यवती गाउँपालिकाका प्रमुख पारीश्वर ढकालको रहबरमा भनौँ न उहाँलाई यो राहत रकम चाहिँ खाद्यान्न सामग्री लगायत राहत चाहिँ हामीले वितरण गरिरहेका छौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
सकिन्न त
यताको पनि हाम्रै हो, यताको पनि।
हस् हस्।
अनलोड गर्छु है।
यो फलफुल हो है, फलफुल पनि हाले हामीले।
हेर्दै पोस्ट
यहाँ तरकारीको समस्या भन्ने बुझेर है, चामल घटाएर चामल जम्मा
मेरो आयो कि राम्रो।
आछ,
48 48 हजारहरू हाल्यो, अरू आलु हाल्यौँ, अरू दाल हाल्यौँ,
भिडियो चाहिँ गरेछु।
हरियो सब्जी अलिकति बिक्री हाल्दा भन्ने पनि डर भयो। हरियो सब्जी पाइएन, सिजन बर्खामा गाह्रो हुन्छ। जतिको चाहिँ सामान हस्तान्तरण गर्ने, अरू पीडित मृतकको घरमै पुगेर केही सहयोग रकम हस्तान्तरण गर्ने, बाँकी रहेको विपद व्यवस्थापन कोष मार्फत अध्यक्षले हस्तान्तरण गर्ने, तिनवटा कार्यक्रम। यो त हाम्रो त्यति टोटल उठेको पैसाको लगभग 33% सहयोग यो खाद्यान्न।
कहाँबाट के भयो?
चामल
छुट्टी
चामल राम्रो फल्यो।
राइस मिलवाला हो नि त मोहन, विद्यार्थी राइस मिलवाला भए मान्छेलाई थाहा हुन्छ नि त। अब अरूको पनि एकछिन फेरि यो दुइटा मिलेर काका
यो उसमा
यो त फेरि पानीमा पऱ्यो भने फेरि यो पानी पऱ्यो भने त्यसले हुँदैन होला। अगाडि लैजाऊँ।